नेपाली फिल्म क्षेत्रको लागि प्राय पौष सुखद बन्दैनन्। अहिले मात्र होइन, पछिल्ला केही वर्षलाई हेर्ने हो भने नेपाली चलचित्र उद्योगका लागि सुखद बन्न सकेका छैनन्। पछिल्ला धेरै वर्षको उदाहरण हेर्ने हो भने पनि यो महिना फिल्म क्षेत्रको लागि अभिशाप बन्दै आइरहेको छ। केही वर्ष पौष 24 मा रिलिज छ एकान छ फिल्मलाई अपवाद मान्दै गर्दा यो बीचमा अन्य कुनै पनि फिल्म यो महिना रिलिज भएर चलेका रेकर्ड छैनन्। पछिल्लो पटक रिलिज मिस्टर झोलेले मात्र आफ्नो साख जोगाउन सफल रह्यो। नेपाली फिल्म उद्योगको लागि भर्खरै बितेको महिना पौषको समीक्षा गर्ने हो भने यो महिना आधा दर्जन बराबर फिल्म फ्लप सूचीमा रहे। पौष 14 मा रिलिज मन त परदेशी र ह्याप्पी न्यु इयरले पानी भन्न पाएनन्। अस्ट्रेलियामा छायाङ्कन गरिएको भन्दै दर्शकलाई फालिएको ललिपपले काम नगर्दा अभिनेता तथा निर्माता कुशल थापा पुनः एकपटक असफलताको स्वादमा परे। त्यसैको निरन्तरता मन त परदेशीमा पनि भयो। त्यसपछि पौष 21 मा दुई फिल्म रिलिज भए, राजा रानी र फिर्के। फिर्के रिलिजको हप्ताभरि 10 लाख पनि उठाउन नसक्ने सूचीमा पर्यो। अर्को फिल्म राजा रानीले पनि लगानी उठाउन सकेन। रुद्रप्रिया निर्माता रमेश एमके पौडेलको लगानी पूर्ण एकपटक बालुवामा पानी बन्यो। हेर्ने दर्शकले मिश्रित प्रतिक्रिया दिए पनि हल भरिएनन्। त्यसपछि पौष 28 मा बटरफ्लाई र मिस्टर झोले रिलिज भए। मिस्टर झोलेले निर्देशक रामबाबु एन्ड कम्पनीको साख जोगायो। फिल्मले हिट लिस्टमा नाम चढाउन सफल भयो। उक्त बटरफ्लाईले भने करियरकै दोस्रो फिल्म लिएर दर्शक माझ आएका अभिनेता आर्यन अधिकारीलाई न्याय गर्न सकेन र आर्यनले दर्शकलाई न्याय गर्न सकेनन्। फिल्मले कमाल गर्न सकेन। अभिनेत्री प्रियङ्का कार्कीको करियरमा अर्को फ्लप फिल्म थपियो। त्यसपछि माघ 4 मा आउँदा पनि दुई फिल्म रिलिज भए। हलमा प्रदर्शनरत फिल्म पिन्जडा ब्याक अगेनले मिश्रित प्रतिक्रिया पाएको छ। दर्शकको साथ मध्यम छ। पहिलो दुई दिनमा 66 लाखको ग्रस बिजनेस गरेको फिल्मको त्यसपछिको व्यापारिक आँकडा प्राप्त छैन। फिल्म दोस्रो हप्तामा प्रवेश गरेको छ। करोड आसपास भनिएको लगानी रिकभर गर्न यो फिल्मलाई पनि हम्मे हम्मे देखिन्छ। तर यो फिल्मसँगै रिलिज भएको लाल पूर्जाले फ्लपको ट्याग पाइसकेको छ। फिल्म धेरै हलहरूबाट उत्रिसकेको छ। उल्लेखित आँकडा हेर्ने हो भने पछिल्लो 4 हप्तामा 6 फिल्मले फ्लपको ट्याग पाएको छ। सबैबाट कम्तीमा 4 करोड माथिको लगानी बालुवामा पानी बनेको छ। फिल्म राम्रो दिन सकेनन् या रिलिजको लागि राम्रो मिति रोज्न सकेनन्, त्यो निर्माता निर्देशकमा भर पर्छ। तर बिर्सन नहुने कुरा यो हो कि राम्रो विषयवस्तुमाथि राम्रो प्रस्तुति दिँदा फिल्म रिलिजको लागि पक्का साइट हेर्नु पर्दैन। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.